सन् 1845 एउटा अर्थपूर्ण अद्भुत घटना घट्छ। त्यो बेलासम्म मेडिकल साइन्समा, चिकित्सा विज्ञानमा एनेस्थेसियाको आविष्कार भएको थिएन 1845 अगाडिसम्म। तर अपरेसन भने चालु थियो। अपरेसन योभन्दा हजारौँ वर्ष अगाडिदेखि चालु थियो। यसको प्रमाण सुश्रुत संहिता, जहाँ अपरेसनको बारेमा विस्तृत व्याख्या छ, त्यसलाई शल्यक्रिया भनिन्छ। अतः अपरेसन गर्ने चलन मेडिकल साइन्सको मोडर्न साइन्समा मात्र होइन, आयुर्वेदमा पनि त्यो कन्सेप्ट शल्यक्रियाको नाउँमा हजार वर्षभन्दा अगाडि प्रचलित थियो। शल्य भनेको काँडा, काँडा जस्तै हतियार, एक किसिमको एपरेटस, त्यसले घोचेर शरीरमा उब्रेका नचाहिने भागलाई काटेर बिरामीलाई स्वास्थ्य दिने प्रणाली शल्यक्रियाको नाउँबाट हजारौँ वर्ष अगाडिदेखि थियो। र यो शल्यक्रिया गर्दा मोडर्न मेडिकल साइन्समा, आधुनिक चिकित्सा विज्ञानमा शल्यक्रिया जारी रहँदा 50% बिरामी ठाउँका ठाउँ मर्थे। अपरेसन 50% फेलियर हुन्थ्यो, किनकि बिरामीलाई बेहोस गर्न कुनै उपाय नै थिएन। होसैमा काट्नु पर्यो, कतै खुट्टा काट्नुपर्ने हुन्छ, कतै पेट चिर्नुपर्ने हुन्छ, कतै छाती चिर्नुपर्ने हुन्छ। यसरी होसैमा चिर्दा सानो घाउ लाग्दा त कति गाह्रो हुन्छ मान्छेलाई, त्यहाँ त चिर्नुपर्ने हुन्छ, चिरेर मात्र पुग्ने होइन, काटकुट गरेर निकाल्नु पर्ने हुन्छ मासुका डल्लाहरूलाई। अनि त्यसैमा फेरि कुरा टुङ्गी लाग्दैन, त्यहाँ टाँका लाउनु पर्ने हुन्छ फेरि, त्यो पनि होसमै। कति पीडाजनक कुरा, कति पीडादायी कुरा हुन्थ्यो होला त्यो बेला 1845 अगाडिका अपरेसनहरू। कति बिरामी त त्यो पीडा खप्न नसकेर अपरेसन थिएटरबाटै भाग्थे र घायल लहु लुहान भएर मर्थे। विकराल थियो अवस्था। यस्तैमा एकजना डाक्टर जेम्स एस्डेल, उनले पहिलो प्रयोग 1845मा गरे, बिना एनेस्थेसिया तर बिना दुखाइ अपरेसन गर्न सफल भए जेम्स एस्डेल। यो अपरेसन गरेको इन्डियामा, कलकत्तामा, किनकि त्यो बेला कलकत्ता राजधानी थियो अङ्ग्रेजहरू, ब्रिटिस इन्डियाको राजधानी कलकत्ता थियो। अत जेम्स एस्डेलले पहिलो अपरेसन सफलतापूर्वक त्यहीँ गरे। माधव भन्ने एकजना मान्छे, नामै रिकर्डेड भयो, उनीमाथि हाइड्रोसेलको अपरेसन गरेको थियो, पहिलो अपरेसन। यसरी डाक्टर जेम्स एस्डेलले 300वटा मेजर अपरेसन कुनै दुखाइ बिना गर्न सफल भए। मेजर 300वटा, माइनर त हजारौँ। अपरेसन पनि दुईवटा हुन्छ, मेजर र माइनर। बिना इन्जेक्सन यानि बिना एनेस्थेसिया, औषधि छिराएर बेहोस नपारिकन कसरी सम्भव भयो? त्यो बेला हिप्नोटिजमलाई मेस्मेरिजम भन्ने गरिन्थ्यो। मेस्मराइज्ड गरिदिने बिरामीलाई र त्यसपछि अपरेसन गरिदिने। मैले केस भने नि, हजारौँ केस माइनर अपरेसन, 300 त मेजर अपरेसन सफलतापूर्वक। पहिला 50% मान्छे मर्थे, त्यो मृत्यु रेट अपरेसनमा घटेर 5 देखि 8%मा सीमित बनाइदिए। यो चमत्कार थियो। यो चमत्कार मेडिकल साइन्सको होइन, mind power, mind over matter भनिन्छ। यानि माइन्डले म्याटरलाई, वस्तुलाई, शरीर त वस्तु हो, त्यो वस्तुमाथि माइन्डले कसरी कन्ट्रोल गर्दो रहेछ, यो कुरा सप्रमाण सिद्ध गरिदिए। सिद्ध बाबाहरूले होइन, सिद्ध महापुरुष योगीहरूले होइन, इन्लाइटेन्ड मास्टर्सहरूले होइन, एकजना डक्टरले। मैले मिति यो तेस्रो पल्ट दोहोऱ्याउँदैछु, 1845। तर त्यसपछि हिप्नोटाइज्ड गरेर, मेसमराइज्ड गरेर अपरेसन गर्ने चलन समाप्त भयो। किन होला? यसकारण होइन कि हिप्नोसिसले काम गरेन, यो होइन। गतिला हिप्नोटिक डक्टरहरू, हिप्नोटाइज्ड गर्न सक्ने डक्टरहरू नभएर पनि होइन, थिए। एउटै कारण थियो। त्यसको ठ्याक्कै एक वर्षपछि संयोगवश मेडिकल साइन्समा एनेस्थेसिया यानि बेहोस गर्ने औषधि पत्ता लाग्यो। त्यसपछि सजिलो त्यो हो। मेस्मेरिजमको एउटा समस्या या हिप्नोसिसको एउटा समस्या के छ भने सबैलाई हिप्नोटाइज गर्न सकिँदैन। बडा जब्बरका मान्छे हुँदो रहेछन्। रिसर्चले पत्ता लगाएअनुसार 10 देखि 15% मान्छेलाई मरे नै हिप्नोटाइज गर्न सकिन्छ। अब यहाँ हिप्नोटाइज इन्टरटेनमेन्टको लागि होइन गरेको, स्टेज हिप्नोसिस गरेको होइन, यहाँ त अपरेसन गर्नु छ। अब जो हिप्नोटाइजै हुँदैन उनीहरूमाथि अपरेसन त गर्नै मिलेन। त्यसकारण हिप्नोसिसबाट अपरेसन गर्ने त्यो प्रचलन समाप्त भयो। एनेस्थेसियाबाट अपरेसन असफल हुने भन्ने चान्स चाहिँ 1% भनिन्छ। चान्स त्यहाँ पनि छ। अपरेसन गर्दा गर्दै अस्पतालमा आज पनि मान्छे मर्छन्, हामीले समाचारमा सुनिरहेका हुन्छौँ, अस्पतालमा बवाल मचिरहेको हुन्छ। यो एउटा अद्भुत घटना जसले हरेक मान्छेभित्र, हरेक त्यो 15% भित्र पनि त्यसलाई समय मात्रै चाहिन्छ। त्यो 15% जब्बरहरू उनीहरूलाई पनि 9 महिना ट्रेनिङमा लग्ने हो भने मोर चान्सेस उनीहरूमा पनि हिप्नोटिक ट्रान्समा जाने क्यापासिटी डेभलप हुन्छ, किनकि 9 महिनाभित्र ब्रेनका ती पार्टहरू एक्टिभेट भइदिन्छ जुन पार्ट पहिला सुसुप्त हुन्थ्यो जन्मजात। डोर्सल एन्टेरियर सिङ्गुलेट कर्टेक्स, यो धेरै एक्टिभेट भयो भने हिप्नोटाइज गर्न सक्दैन। यसलाई प्यासिफाई गर्नुपर्ने हुन्छ। प्यासिफाई गर्नको लागि ब्रेनको जियोग्राफी चेन्ज हुनुपर्छ। ब्रेनको जियोग्राफी जहिले पनि चेन्ज भइरहेको हुन्छ, त्यसलाई ब्रेन प्लास्टिसिटी भनिन्छ। यो शब्द पनि पछि नै मेडिकल साइन्समा आयो। ब्रेन प्लास्टिसिटी भनेको तपाईँले लामो समयसम्म झुटो बोल्नुभयो भने ब्रेन झुटो बोल्ने ब्रेन बनिदिन्छ, जियोग्राफी चेन्ज बनिदिन्छ। तपाईँले लामो समयसम्म डराइ डराइ बाँच्नुभयो भने जियोग्राफी चेन्ज भइदिन्छ र डराउने ब्रेन बनिदिन्छ। तपाईँले लामो समयसम्म निराश भएर बाँच्दियो भने निराश हुने ब्रेन स्ट्रक्चर त्यसरी नै बनिदिन्छ। अर्को शब्दमा बुझाउनको लागि हामीले ABCD लेख्दा ए लेख्दा जसरी लेखिन्छ बी त्यसरी लेखिँदैन, सी अर्कै किसिमबाट लेखिन्छ। ए र बीको बिचमा फरक के त भन्नाले यिनीहरूको पनि स्ट्रक्चर फरक हुने त हो, आकार फरक हुने हो। एलाई ए किन भन्यो भन्नाले त्यसको एउटा आकार बन्छ, बीलाई बी किन भन्यो भन्दा उसको अर्कै आकार हुन्छ, सीलाई सी किन भन्यो अर्कै आकार हुन्छ। यसरी हेर्दै जानुहोस् त, एदेखि जेडसम्म सबैको आकार फरक छ। हाम्रो देवनागरीमा कदेखि ज्ञसम्म सबैको आकार फरक छ। आकारै फरक भएर त्यो अक्षर ध्वनि फरक भएको होइन र? यति त बुझ्नुभयो बुद्धिमानहरू। तर नबुझिने कुरा के छ भने एबिसिडी जस्तै ब्रेन पनि तपाईँको ए आकारको ब्रेन छ कि बी आकारको छ या सी आकारको छ या डी आकारको छ, सबैको ब्रेनको आकार ब्रेनको आफ्नै अक्षर हुन्छ। ए टाइपको ब्रेन, बी टाइपको ब्रेन, सी टाइप, डी टाइप, देवनागरीको हिसाबले कदेखि ज्ञ टाइपका ब्रेनहरू। अब क टाइपको ब्रेन भयो भने जहिले पनि क क क नै गर्छ, ख टाइपको पऱ्यो भने ख ख ख ख गर्छ, ग टाइपको पऱ्यो भने ग ग ग ग ग ग गर्छ, घ घ घ घ घ घ गर्छ, ङ पऱ्यो भने ङ ङ ङ ङ ङ गर्छ। ङलाई त अरू उच्चारण गर्नै मिल्दैन, ङ भनेपछि ङ, आकार दिएर ङा भन्नु त मिल्छ, नि ङु ङे ङै ङ ङ यति त भन्नु मिल्छ, तर ङबाट बाहिर आउनु मिल्दैन। मिल्छ? ब्रेन त्यही हुने हो। तपाईँको ब्रेनको स्ट्रक्चरले कसैको चाहिँ ङमा भइदियो भने जहिले पनि ङ, जहिले पनि ङार गरिहाल्छ उसले, जहिले पनि ङार ङुर्र ङार ङुर्र, उसलाई चित्त बुझाउनै सक्दैन, किन भन्दा उसको ब्रेनै त्यस्तो भइसक्यो। ख टाइपको पऱ्यो भने घार घुर्र घार घुर्र। यो ब्रेनको अक्षर हो। ब्रेन आफै सेप चाहिँ चेन्ज हुन्छ, त्यसलाई के भनिन्छ रे? ब्रेन प्लास्टिसिटी। त्यसलाई सर्च गर्नुहोस्, ब्रेन आफै चेन्ज हुन्छ, यसरी नाचिरहेको हुन्छ ब्रेन। के को आधारमा? तपाईँको चरित्रको आधारमा। तपाईँ कसरी बाँच्नुहुन्छ, के खानुहुन्छ, कस्तो मान्छेलाई भेट्नुहुन्छ, कसरी दिनचर्या बिताउनुहुन्छ, लामो त्यो प्याट्रोनले ब्रेनको आकारलाई चेन्ज गरिदिन्छ। अनि त्यो आकारमा तपाईँको परिवर्तन भनेको त्यो ङार गुर्न गर्ने मान्छेले पनि प्रेम त गर्छ उसले पनि, तर प्रेम गर्दा पनि ङार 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 गरेर प्रेम गरिरहेको हुन्छ। सहयोग पनि गर्छ बेला बखत, ङार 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 गरेर सहयोग गरिरहेको हुन्छ। तपाईँले देख्नु भएन त्यस्ता मान्छेहरू काम पनि गर्ने, गाली पनि गरिरहने क्या, घरको काम पनि भ्याइरहने, फेरि चाहिँ आलोचना पनि गर्ने, तिमीले यस्तो गर्दै गरेन, हामीले नै काम गर्ने, कामै गर्ने हो भने यो गुनासो किन गर्नु पर्यो? गुनासो गर्दै गाली गर्दै काम गरिरहेको हुन्छ। घरधन्दा भ्याउनेहरूले त्यही गर्छन्, ए भाँडा मस्काइरहेको हुन्छ, गाली ठोकिरहेको हुन्छ। अनि भाँडा नै मस्काउनु छ भने गाली किन गरे? गाली नै गर्नु छ भने भाँडा फालेर गाली गर्नु पुरै फोर्सका साथ, कुरा त त्यो पो। तर तपाईँको ब्रेनको स्ट्रक्चरले त्यस्तो गरेन। सो ब्रेन पनि लिपि हो, स्क्रिप्ट हो। But you can change that script by changing your association. सङ्गत चेन्ज गर्नु, खानपान चेन्ज गर्नु, लाइफस्टाइल चेन्ज गर्नु। 3 महिनादेखि 9 महिनाभित्र ब्रेनको स्ट्रक्चर चेन्ज हुन्छ। त्यसकारण हामीले 9 महिनाको कोर्स, यो एउटा चुनौती हो, च्यालेन्ज हो। You will have a new set of life. तपाईँ हामी सबै मान्छेले बुझ्नुपर्ने कुरा, brain can be change unless and until you change the structure of the brain, your life is not going to be changed. तपाईँको जिन्दगी बदलिँदै बदलिँदैन, बदलिनलाई ब्रेन बदल्नुपर्छ। विचार बदलेर पुग्दैन, विचार बदल्ने त सुरुवात मात्रै हो, तर बदल्नुपर्ने विचार होइन, बदल्नुपर्ने ब्रेन। विचार बदल्नु त तुरुन्तै पनि हुनसक्छ, बदलिहालेँ मैले विचार, हिन्दू क्रिस्चियन बन्न सक्छ, विचार बदल्यो नि, क्रिस्चियन हिन्दू हुनसक्छ, विचार त बदल्यो नि, तर चरित्र उही हुन्छ। याद राख्नुहोस्, हिन्दूबाट क्रिस्चियन बनेका, क्रिस्चियनबाट हिन्दू बनेका, या एमालेबाट कङ्ग्रेस बनेका, कङ्ग्रेसबाट रासोपा बनेका, क्यारेक्टरभित्र गयो भने उही हुन्छ, विचार मात्रै चेन्ज भयो क्या, क्यारेक्टर चेन्ज। क्यारेक्टर चेन्ज हुनलाई टाइम चाहिन्छ, अभ्यास चाहिन्छ। सो हामी कुरा गरिरहेका थियौँ एनेस्थेसिया आउन अगाडिको अपरेसन, जहाँ सारा शरीरलाई काटकुट गर्दा पनि नदुख्न सक्छ यदि मनलाई कन्ट्रोल गर्न सक्यो भने, अर्को शब्दमा मनलाई हिप्नोटाइज गर्न सक्यो भने। यसले एउटा आशा के जगाइदियो भने change your mind and change your life. Change your mind भनेको सुरुमा त थट र भावना चेन्ज हुन्छ, अनि एक्सन चेन्ज हुन्छ, र एक्सन चेन्ज भइसकेपछि ब्रेन पनि चेन्ज हुन्छ। त्यसपछि त असम्भव के होला र? त्यो अपरेसनबाटै बुझ्नुहोस्। यति पावरफुल क्यापासिटी हरेक मान्छेसँग छ जन्मजात। मेरो खुट्टा काटिँदैछ, मलाई थाहा नै छैन, कति पनि दुखेको छैन। मेरो पेट चिरिँदैछ, कति पनि दुखेको छैन। यहाँ त अरूले सानो सानो कुरा गर्दा पनि मन दुखिरहेको हुन्छ। यानि तपाईँ सम्पूर्ण दुखाइबाट बाहिर आउनलाई all you need is suggestion. हिप्नोसिसमा प्रयोग हुने के त सजेसन, प्रयोग हुने के त सुझाव। तपाईँलाई अब निद्रा लाग्दैछ, भएर सुतिहाल। तपाईँको पेट चिर्दैछु, तपाईँलाई कति पनि दुख्दैन, सुझाव। तपाईँलाई टाँका लगाउँदैछु, कति पनि दुख्दैन, सुझाव। सो शब्दैले सबै कुरा चेन्ज गर्न सक्छ। शब्द त हामी सबैसँग छ, त्यो शब्दको हामीले दुरुपयोग मात्रै गऱ्यौँ। अझै पनि हामी सबैले आफूलाई हिप्नोटाइज नै गरेको हो। बहुत हाँसी खुसी हुर्केका बच्चाहरू ठुलो भएपछि खुसी हुनु पनि बिर्सन्छ, हाँस्नु पनि बिर्सन्छ, किनकि त्यस बिचमा उसले सुझाव दिन्छ आफूलाई, बाँच्नै मन लाग्दैन मलाई, उसले पनि दुख दिन्छ, उसले पनि दुख दिन्छ, मेरो भविष्य छैन, ton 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 यसरी चुम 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 गरिरहेका हुन्छौँ नि। You are hypnotizing yourself. शब्द दोहोरियो कि हिप्नोसिस सुरु हुन्छ, पोइन्ट टु बी नोटेड। शब्द दोहोरियो कि पहिलोचोटिमा हिप्नोटाइज हुँदैन तपाईँ, दोहोरियो कि चाहिँ सुन्नुहोस्। मन्त्र त्यसैको आधारमा बनेको, एकपल्ट होइन, दुईपल्ट होइन, 100पल्ट, 1000पल्ट, 10,000पल्ट, लाखपल्ट जप्नुहोस्, मन्त्र सिद्ध भइ जान्छ। मन्त्र सिद्ध भयो जस्तै तपाईँको विचार पनि सिद्ध भइगयो, खत्तम भयो जिन्दगी, अब केही गर्न सक्दैन, खत्तम भयो, लोग्ने ठिक छैन, सस्ने ठिक छैन, सर यस्तै छ, हा हुक ठुक हा खुक ठुक खाक ठुक ठुक, यसरी 1000पल्ट आफूलाई भन्दै जाँदा तपाईँ हिप्नोटाइज्ड भइसक्नुहुन्छ। अब यस्तै हुन्छ, जस्तो भन्यो त्यस्तै। अब ब्रेन आकार 9 महिना भन्दै जानुहोस्, अर्कै ब्रेन हुन्छ। यो 9 महिना चाहिँदैन, फेरि पुरा चेन्ज हुनलाई मात्रै 9 महिना। हार्वर्डको रिसर्चलाई हेर्ने हो भने 8 हप्तामा ब्रेन चेन्ज भइसक्यो, ब्रेनको स्ट्रक्चर चेन्ज भइसक्यो। 8 र 8 हप्ता तपाईँले आफूलाई भन्नुहोस्, जे पाइ त्यही, त्यस्तै हुन्छ जिन्दगी। अब राम्रो भन्नुहोस्, त्यस्तै हुन्छ जिन्दगी, केवल 8 हप्ता, तर दिनरात भन्नुपर्छ। खैर, डाक्टर जेम्स एस्टेल, यो पोजिटिभ घटना भयो, हिप्नोसिसको पोजिटिभ इम्प्याक्ट।
जो संसारको लागि सधैँको लागि उपहार भइगयो। अब जहाँ पोजिटिभ कुरा हुन्छ त्यही कुराको नेगेटिभ प्रयोग पनि हुन्छ। जस्तो हाम्रो जिन्दगी महान बन्न सक्थ्यो, हामीले बेइमान बनाइदियौँ। सधैँ यस्तै हाँसेर हाँसी खुसी बाँच्न सक्थ्यो, हामीले धुर धुर रुने बनाइदियौँ। बनाएको त हामीले पनि सजेसनको कारणले, बार बार आएको विचारको कारणले। त्यसकारण शब्दको प्रयोग पोजिटिभ भयो भने जिन्दगी महान बन्छ, नेगेटिभ भयो भने बेइमान बन्छ, कमजोर बन्छ। एउटा हृदय विदारक घटना छ जो बार बार उद्धृत छ, सोसियल मिडियामा ठाउँ ठाउँमा आइरहेको हुन्छ। हृदय विदारक घटना हिप्नोसिससँग सम्बन्धित। क्रोसियाको एकजना हिप्नोटिस्टले, जसको नाम ल्याङ्गेस्टर या ल्याङ्स्टर, उनले के गरे भने स्टेज हिप्नोटिजम देखाइरहेको थियो। स्टेज हिप्नोटिजम भनेको डेमो हो, प्रदर्शन हो कि शब्दले कसरी मान्छेलाई बुद्धिमान पनि बनाउन सक्छ, उल्लु पनि बनाउन सक्छ, दुवै। अब शब्द कसरी प्रयोग हुन्छ त्यसमा निर्भर हुन्छ। त्यसकारण हाम्रो शास्त्रमा के भनियो, शब्द ब्रह्म। किनकि ब्रह्म भनेको त ईश्वर, ईश्वर भनेर भन्दाखेरि हामीले चित्र दिन्छौँ, ब्रह्मा विष्णु महेश्वर आदि इत्यादि। तर ब्रह्म भनेपछि त्यहाँ चित्र आउँदैन ईश्वरको, त्यसकारण त्यसलाई निर्गुण भन्छ। निर्गुण र सगुण। सगुण ब्रह्म भयो भने राम कृष्ण यिनीहरूलाई पनि ईश्वर भगवान भन्छौँ, यो सगुण ब्रह्म। निर्गुण भयो भने चित्र हुँदैन, निरञ्जन हुन्छ, निराकार हुन्छ। भगवानको अर्थ त सृष्टिकर्ता पनि हो, पालनकर्ता पनि हो, संहारकर्ता पनि हो। त्यो तिनैवटा क्वालिटी हुने शक्तिलाई ब्रह्म भनिन्छ। अनि त्यो ब्रह्म के त भन्नाले यो मुखमा भएको यो थुतुनो यहाँनिर छ ब्रह्म। यही ब्रह्म चलाई चलाई तपाईँ हामी महान हुने महान भए, बेइमान हुने बेइमान भए, उठ्ने उठे, खस्ने खसे, यही थुतुनो चलाएर। सायद यो प्रश्न होला नि, थुतुनै चलाएर हुने हो भने लाटोहरूलाई त केही नहुनु पर्ने होइन। उनीहरूले पनि थुतुनो यहाँको चलाउँदैन, मनको थुतुनो चलाइरहेको हुन्छ। उनले पनि प्रकारान्तरमा फिल त गरिरहेको हुन्छ नि, सोची त रहेको हुन्छ नि, दिमागले सोच्ने तरिका फरक हुन्छ, तर सोचिरहेको हुन्छ। त्यही सोचको परिणाम हुन्छ जीवन। किनकि सोच्यो कि मन्त्र। अनि यी क्रोसियाली, क्रोसिया भन्ने देश युरोपको, क्रोसियाली हिप्नोटिस्टले बहुत शानदारसँग डेमो दिइरहेका थिए। त्यसलाई स्टेज हिप्नोटिजम, त्यहाँ मान्छे बोलाएको हुन्छ, उनीहरूलाई हिप्नोटाइज गरेर के भनेको हुन्छ भन्नाले एउटालाई तिमी त कुखुरा हौ नि, you are a roster भनेपछि त्यो इन्फर्मेसन उसले ग्रहण गर्न साथ कुकुर गर्न थाल्छ। कुकुर भन्नासाथ उसले नाटक गरेको होइन, फिलै त्यही हुने, म कुकुर हो भन्ने फिलै गर्छ। बाघ भन्यो भने गर्जन थाल्छ। यहाँ एउटा इन्फर्मेसन जानुपर्छ, तपाईँको यो शरीरले त्यस्तै रियाक्ट दिन्छ। त्यो त बहुत रमाइलो हुन्छ। तिमी चाइनिज भनेर हिप्नोटाइज गर्यो भने चुङ चा चुङ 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 गर्न थाल्छ, आफ्नो भाषै बिर्सिदिन्छ उसले। ठ्याक्कै लिटरली भाषा जान्छ अनि चुङचा चुङचा चे चे चुङ चुङ चौँ चुङ गर्न थाल्छ। यो त हेर्ने मान्छेलाई त बहुत योभन्दा ठुलो इन्टरटेनमेन्ट के होला, त्यही देखाइरहेको थियो। अनि भिड यति बढी थियो, त्यो पछाडि पछाडि लास्ट बेन्चरहरू हुन्छ नि, लास्ट बेन्चर चाहिँ को हुन्छ, अक्सर उनीहरूलाई हल्ला गर्ने पार्टी अगाडि बस्न आँट गर्दैन, उनले पछाडि गएर बस्छ कि, उनीलाई हल्ला गर्ने बानी छ। स्कुलमा हामीले पनि त्यही गरेर आएको, हल्ला गर्नु पऱ्यो भने पछाडि बस्ने। अनि म त लास्ट बेन्चर पनि हो, फर्स्ट बेन्चर पनि हो। मलाई मनपर्ने विषय आयो भने चाहिँ हट हुट गरेर फर्स्ट बेन्चमा बस्थेँ, मन नपर्ने विषय पऱ्यो भने लास्ट बेन्चमा, असाध्यै मन परेन भने झ्यालबाट फुट्टा हाम फालेर निस्कन्थेँ। मेरो ब्रेनको अल्फाबेट त्यस्तो थियो। तपाईँको अल्फाबेट फरक छ। त्यो म एकजना बाहेक अरूले गर्दैन थियो, झ्यालबाट हाम फालेर चाहिँ कोही जाँदैन, मै मात्र जान्थेँ। अनि मेरो टिचरले एक दिन भने, तिमी यसरी झ्यालबाट फुटफुट हाम फालेर चौरमा यसरी पल्टिएर बस्थेँ है, यसरी बस्दा त तिमी चाहिँ फेल हुन्छौ नि जाँचमा। मैले जवाफ दिएँ, सर मलाई जाँचमा पास हुनु नै छैन, मलाई त जिन्दगीमा पास हुनु छ भनिदिएँ। अब हाम्रो हिप्नोटिस्ट, क्रोसियाली हिप्नोटिस्टको कुरा गर्दैछौँ। पछाडि पछाडि अब धेरै भिड भएपछि हल्ला गर्न सजिलो भयो। फेरि हल्ला पनि किन गर्छ भन्नाले त्यहाँ त यस्तो यस्तो कुरा गरिरहेको छ, इन्टरटेन भइरहेछ नि, अनि खासखुस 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 कराइरहेका थिए। त्यही बेला उनले त्यो भिडबाट एकजना पुलिस पनि थियो त्यहाँ, पुलिस ड्रेसअपमै, त्यो पुलिसलाई पनि बोलाए स्टेज। अनि उनीसँग चाहिँ लट्ठी थियो, पुलिसलाई लट्ठी दिए, हिप्नोटाइज गरे। ल यो तपाईँको बन्दुक, अब तपाईँ पुलिस, ओ त्यो त हल्ला गर्नेहरूलाई ड्याङ ड्याङ ठोक्दै भनेर आदेश दिन्छन्। पुलिस त पुलिस फेरि त्यो साँच्चैको पुलिस फेरि मान्छे। अनि काठको त्यो लौरोले ढ्याङ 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 गर्न थाल्छ, यसरी हेर्छ।
उसलाई चित्त बुझेन किनकि गोली निस्केन। त्यसपछि भइदियो के त भने उनले लट्ठी फुट्ट फालिदिए, यहाँ होल्स्टरमा रहेको चाहिँ पेस्टोल निकाले, साँचै निकाले, ड्याङ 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 ठोकिदिए। के भयो होला? अन the spot 3 जना डेड, कैयौँ घाइते। त्यसपछि मुद्दा चल्यो, मुद्दा चलाइयो, चल्ने नै भयो। त्यो हिप्नोटिस्ट पनि जेल, ठोक्ने मान्छे मानसिक हस्पिटलमा, यसलाई त पागल पनि त भयो। त्यसकारण हिप्नोटिजमको हत्यामा प्रयोग भएको हुन्छ, ब्याङ्क लुटमा प्रयोग भएको हुन्छ, रेपमा प्रयोग भएको हुन्छ। र नेपालमा हामी बेला बखत सुन्छौँ ठगीमा विशेष गरेर मान्छे आउँछ, खोइ तिम्रो त्यो वालेट देऊ, खोइ चुरा देऊ, खोइ पैसा देऊ भनेर कुरा गर्दै आँखा हेर्दै पैसा लिएर गइसकेको हुन्छ। वशीकरण, त्यसलाई वशीकरण, त्यो क्लिनिकल हिप्नोसिस होइन यो वशीकरण, परम्परागत जुन यता भारतवर्षमा नेपाल, इन्डिया, बर्मा, अफगानिस्तान त्यो सबैलाई भारतवर्ष भन्थे नि, यतातिर प्रचलित हिप्नोसिसको त्यो प्याटर्न जसलाई वशीकरण भनिन्छ। वशीकरण मतलब तपाईँको मनलाई बसमा लिएर सबै कुरा लिएर जान सक्छ। यो त यहाँ हामीले भोगिरहेकै कुरा हो। पैसा लिएर जानु त ठुलो कुरा होइन, यहाँ त मान्छे मार्छ। त्यसकारण युरोप अमेरिकातिर त्यसपछि कानुन बनेको छ, लाइसेन्स नभएकाहरूले हिप्नोसिस चाहिँ प्रयोग गर्नै पाउँदैन, उजुरी पऱ्यो कि जेल जान्छ, किनकि यसको दुरुपयोग व्यापक भएको छ, हुनसक्छ। अब दुरुपयोग भए पनि सदुपयोग भए पनि, एउटाले चाहिँ अपरेसन गरेर मान्छेको ज्यान बचाइदिए, त्यहाँ 50% मान्छे मर्ने गर्थे अपरेसनको दौरानमा, त्यो त जोगाइदिए, त्यही हिप्नोसिस, त्यही सजेसन, त्यही शब्द प्रयोग गरेर अर्कोले त्यही शब्द प्रयोग गरेर फेरि ज्यान पनि लिइदिए। यहाँ त ज्यान त लिन्छु भनेर लिएको होइन, बाई मिस्टेकै भएको हो त्यो, उसलाई त लट्ठी दिएको थियो नि, तर हिप्नोटिस्टले के बिर्स्यो त भन्नाले ऊ त साँच्चैको पुलिस त्यहाँ चाहिँ होल्स्टरमा चाहिँ बन्दुक छ त्यहाँ, त्यो बिर्स्यो। तर कति केसमा हल्यान्डमा एउटा केस त ब्याङ्क लुट्ने नै काम भयो, त्यहाँ पनि मान्छे मारिदिए, दुईजनालाई मारेर ब्याङ्क लुटे हल्यान्डमा, त्यस्तो केस पनि भएको छ। त्यसकारण हिप्नोसिस भनेको सदुपयोग गर्यो भने ज्यान बच्छ, दुरुपयोग गर्यो भने ज्यान जान्छ। यो हिप्नोटिजम मात्र होइन, जिन्दगी नै हिप्नोसिस हो। फेरि हिप्नोटिजम नसिकेकाहरूले मान्छे मार्दैन, मारिरहेको हुन्छ, रेप गर्दैन, गरिरहेको हुन्छ, लुट्दैन, लुटिरहेको हुन्छ, ठग्दैन, ठगिरहेको हुन्छ। उनीहरू सबैले टेक्निकल्ली त हिप्नोटिजम गरेको होइन, तर शब्द त त्यो हिप्नोसिस नै हो, होइन? यसरी कमाएर हुँदैन, एकचोटि लुट्नु पर्यो, लुटेपछि थुप्रै पैसा आउँछ भन्ने यो बार बार जुन विचार आउँछ नि, that hypnotizes you. साला यिनीहरूलाई एक एकलाई मारिदिन्छु, मलाई खालि हेपेर बस्छन्, बार बार विचार आयो भने it will hypnotize you. ए मेरो लोग्ने चोर हो साला, यसले मलाई ठग्यो, बार बार आयो भने ऊ ठगै देख्छ तपाईँ हिप्नोटाइज भयो। अब उसले जे गरे पनि यो ठग हो जस्तो लाग्छ। यो त तपाईँ हामीले डेली भोगिरहेको कुरा होइन। कोही मान्छे तपाईँलाई गलत लाग्यो भने उसले जे गरे पनि गलत लाग्छ, गलतै देख्नुहुन्छ। उसले राम्रै काम गर्दा पनि गलत देख्नुहुन्छ तपाईँ, ठिक लाग्यो भने फेरि त्यही हुन्छ, फेरि उसले जे गर्दा पनि ठिक लागिरहेको हुन्छ, ठिक लाग्छ नि, जे गर्दा पनि ठिकै त गरेको हो। अहिले राजनीतिक पार्टीहरूको हालत त्यही छ, कसैले चाहिँ एउटा पार्टीलाई सपोर्ट गर्छ, त्यो पार्टीका मान्छेले गलतै गर्दा पनि ठिक भनिरहेको हुन्छ, व्याख्या गरिरहेको हुन्छ, अनि उसलाई मन नपरेको नेताहरूले राम्रै गरिरहँदा पनि गाली गरिरहेको हुन्छ। We all are under hypnosis. अनि इन्लाइटेनमेन्ट भनेको के हो त भन्नाले यही हिप्नोटिजमबाट जाग्नु क्या। मलाई कुनै शब्दले नछुन्नु, तेरो शब्द होस् या मेरो शब्द होस्, जब शब्दले छुँदैन मान्छेलाई, that is awakening. त्यसकारण hypnosis is not answer of life, it is the process of life. यसले तपाईँलाई मुक्ति दिँदैन, यसले तपाईँलाई शक्ति दिन्छ, मुक्ति दिँदैन। किनकि शब्द समात्ने मान्छेहरूले शब्दको दुरुपयोग गरिरहेको हुन्छ। अनि मुक्ति भनेको के? शब्दबाट पर जानु, go beyond the words and thoughts. अनि तिनीहरू बोधको आधारमा बाँच्छन्, अवेरनेसको आधारमा बाँच्छन्। त्यसकारण उनीहरूलाई कसैले हिप्नोटाइज गर्न सक्दैन, किनकि they are aware. So hypnosis भनेको way of empowerment, it is not way of enlightenment. Thank you.